शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
अहिले चाहिँ के के भइरहेछ जुन अहिले दिनहरूमा?
यतिखेर अब हाम्रो 1.25 लाख शिवलिङ्ग बनाएर जुन अनुष्ठान गरिएको थियो त्यो कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ। अन्तिम चरणको कार्यक्रम भनेको हाम्रो फागुनको 29 गते कलश यात्रा, 30 गतेबाट शिव महापुराण सुरु गरियो र त्यसपछि अहिलेसम्म शिव महापुराणै कार्यक्रम जारी भइरहेको छ, निरन्तर रूपमा गइरहेको छ।
हजुर।
सङ्गीतमय झाँकी समेत शिव महापुराण कार्य छ र 1.25 करोड दीप प्रज्वलनको लागि बत्ती सङ्कलन कार्यक्रम पनि भइरहेछ। 1.25 करोड यो चैतको 11 गते रामनवमीको दिनमा महायज्ञ समापन हुन्छ। त्यसै दिनमा संयुक्त रूपमा सामूहिक व्रतबन्ध पनि राख्ने कार्यक्रम गर्ने कार्यक्रम पनि छ। 1.25 करोड बत्ती बाल्नका लागि अनादिकालदेखि आजसम्मका जति पनि ज्ञात अज्ञात पितृहरू, प्रेत आत्माहरूको मुक्तिको कामना गरेर उद्धार गर्ने गरेर त्यो आत्मालाई उद्धार गर्दै अथवा मुक्ति गर्दै यो महायज्ञ लगाइएको छ, कथा श्रवण गराइरहेको छ।
हजुर।
बालकृष्ण हाम्रो व्यासाचार्य बालकृष्ण अर्यालज्यूका मुखार बिन्दुबाट कथा वाचन भइरहेको छ र सबै भक्तहरूले
र कथा वाचन चाहिँ कहिलेसम्म?
चैतको 11 गते समापन हुन्छ। चैतको 11 गते समापन हुन्छ। त्यही दिनमै हाम्रो 1.25 करोड बत्ती पनि जल्छ, राति जागा बस्ने कार्यक्रम पनि छ र 12 गतेबाट चाहिँ 1.25 लाख शिवलिङ्गलाई हामीले चाहिँ जल समाधि गराउने कार्यक्रम छ। र समस्त भक्तहरूले यो समाचार, यो जुन कुराहरू तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ, यसै माध्यमबाट हजुरहरूलाई जानकारी गराउँछौँ, निमन्त्रण पनि गराउँछौँ। को 11 गते 1.25 करोड बत्ती बाल्नका लागि बिहानैदेखि नै हजुरहरू उपस्थित भइदिनु होला र बत्ती बाल्ने तयारी गराइदिनु होला। रातभरि भजन कीर्तनका साथ जागा बस्ने तयारीमा आउनुहोला र 12 गते सबैले जे जति सकिन्छ महालिङ्गलाई आफ्नो शिरमा राखेर हामीले गङ्गा नदीमा गएर विसर्जन गराउने कार्यक्रम छ। सबैले चाहिँ एकसाथ शुद्ध भएर आएर शिवलिङ्ग बोकेर जल विसर्जन गराइदिनु होला। यही कार्यक्रम छ हामीसँग भएको।
भनेपछि अब यो जुन अहिले महालिङ्ग बनिरहेको छ त्यो चाहिँ 12 गते नदीमा
12 गते हामीले जल समाधि गराउँछौँ 1.25 लाख शिवलिङ्गलाई। त्यसपछि हाम्रो कार्यक्रम सकियो र हामी घर फर्किन्छौँ।
र यहाँ जुन बत्ती
त्यसभन्दा पहिला हामी 1.25 लाख शिवलिङ्गलाई समापन गर्नुभन्दा पहिला अझै पनि जति व्यक्तिहरू हुनुहुन्छ दर्शन गर्नुभएको या नगर्नुभएका सबै भक्तहरू आएर गर्नुभएकोले गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नगर्नुभएकोलाई गर्नुहोला, किन तपाईँले 1.25 लाख शिवलिङ्गको दर्शन गर्नु, 1.25 लाख शिवलिङ्गको परिक्रमा गर्नु भनेको तपाईँको घरको, तपाईँको हुने र तपाईँको भावी सन्तानको सुख समृद्धिको कामना हुने, प्राप्त तपाईँहरूले नै प्राप्त गर्ने, घरमा शान्ति पाउने जुन लक्ष्य छ त्यसैलाई चाहिँ तपाईँहरूले ग्रहण गर्नुहोला। रित्तो झोली लिएर आउनुहोस्, 1.25 लाख शिवलिङ्गको दर्शन गरेर झोली भरि लिएर जानुहोस्। त्यो तपाईँको कार्य हो, तपाईँको सुख शान्तिको लागि गरेको कार्य हो। आउनुहोला, सबैले दर्शन गर्नुहोला। मैले यही भन्न चाहन्छु सबै भक्तहरूलाई।
भनेपछि अब कार्यक्रममा चाहिँ आफूले अब पितृ शान्तिको लागि चाहिँ बत्ती बाल्न चाहनेहरूले बत्ती बाल्न पाए र अब यो जुन शिवलिङ्ग छ उसको दर्शन गर्न पनि पाए।
हजुर, पितृको लागि सबै उपस्थित भएर यथाशक्य उपलब्ध गराई 1.25 करोड पुर्याएर को मुक्ति, देशमा शान्ति, धर्मको रक्षाको कामना गरेर बत्ती बाल्ने कार्यक्रममा सरिक भइदिनु होला। र समस्त भक्तहरूलाई हामीले चाहिँ सहज होस् भनेर धागोको बत्ती 1.25 लाख बत्तीलाई जम्मा 3000 र त्यो 1.25 लाख बत्ती भिजाउनको लागि 3.5 लिटर तेल जम्मा 3700 रुपियाँमा हजुरहरूलाई बत्ती र तेल हामी यहीँबाट उपलब्ध गराउने व्यवस्था गरिदिएको छौँ।
हजुर।
हजुरहरूले यहाँ सिर्फ पैसा र नाम मात्रै लेखाइदिनु, पैसा नाम लेखाएर पैसा मात्रै जम्मा गरिदिनु भए पुग्छ। र तपाईँहरू सबैजना आउनुहोस् र तपाईँको नामबाट चाहिँ तयारी गरेको बत्तीहरू समग्रमा सङ्कल्प गरेर बत्ती जगाइदिनु होला।
अनि चाहिँ बत्ती बाल्न पाउने चाहिँ सीमित व्यक्तिहरूको लागि हो कि के छ?
बत्ती बाल्नलाई त अब त्यो दिनको व्रत बसेर आउनुहुन्छ, बेलपत्र चढाउनलाई बस्नुहुन्छ र भोको बसेर के भन्छ, भोको बसेर व्रत बस्ने भक्तहरूलाई हामी बत्ती बाल्न दिनेछौँ। र बत्तीको ताप लिनुको लागि, बत्तीको दर्शन गर्नलाई कोही पनि भक्तहरूले पाउनुहुनेछ, बत्तीको ताप लिन पाउनुहुनेछ, दर्शन गर्न, परिक्रमा गर्न पाउनुहुनेछ।
जुन शिवलिङ्ग बनाउँदाखेरि शुद्ध भएर पवित्र भएर बस्नु पर्थ्यो, यसमा पनि त्यही गर्नु पर्यो होइन?
शिवलिङ्ग बनाउँदाखेरि जसरी हामी शुद्ध भएर बसेको थियौँ त्यसरी त पर्दैन, तर बत्ती बाल्ने दिनमा भोको भएर अनि बत्ती बाली नबालिन्जेलसम्म हामी भोको बस्नु पर्यो।
लागि भोको बस्नु पर्यो।
बत्ती अब त्यही दिनको लागि मात्रै नुहाइधुवाइ गरेर आउने, शुद्ध वस्त्रमा आउने, यहाँ यसरी सङ्कल्प हुन्छ विधिवत तरिकासँग पण्डितजीहरूबाट चाहिँ मन्त्रद्वारा तपाईँहरूलाई सङ्कल्प गराइन्छ, सामूहिक सङ्कल्प गराइन्छ। सामूहिक सङ्कल्प गरेपछि बत्ती बाल्ने काम हुन्छ।
त्यसो भए यहाँ जुन अब पितृ शान्तिको बत्ती बाल्न चाहनेहरूको लागि चाहिँ मात्र आफूले त्यो तिन पैसा र अनि आफ्नो नाम लेखाइदिएपछि अनि
बाल्नको लागि बत्तीको सङ्ख्या 1.25 लाख बत्ती बाल्नलाई 1.25 लाख बत्ती र तेल भनेर 3700 रुपियाँ लिन्छौँ भनेदेखि अब तपाईँहरूले पनि बत्ती र तेल आफैले घरबाट पनि ल्याउन सक्नुहुनेछ। यदि त्यो तयारी छैन भनेदेखि हामीसँग तयारी छ है, सबैले बत्ती बाल्न पाओस् है भनेर चाहिँ हामीले चाहिँ सहज र सुलभ मूल्यमा यहाँ व्यवस्था गरिदिएका छौँ।
धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्यक्रम अझ भव्य र सफलताको कामना।
हस्, धन्यवाद हजुरलाई पनि। र हजुर यस कार्यक्रमको लागि समस्त भक्तहरूको कानमा नजरमा जुन कार्यक्रम पुर्याउने उद्देश्यले हजुरहरूले सहयोग गरेर आउनुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको पनि प्रगति उन्नतिको कामना गर्दछौँ। हजुरहरूको रेडियो छ, टेलिभिजन छ, हजुरहरूको पनि सधैँ आजभन्दा भोलि प्रगति भएको देख्न पाऊँ, सुन्न पाऊँ, यही छ हजुरहरूलाई शुभकामना।
ॐ भीमेश्वराय शिव भीमेश्वराय हर हर भोले नमः शिवाय।
भीमेश्वराय शिव भीमेश्वराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय।